वडाध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिका र वडा बीचको समन्वय कस्तो छ विकास योजना निर्माणसँगै कार्यान्वयनमा?
अहिले भरतपुर महानगरपालिका वडा नम्बर 27 भने सम्पूर्ण वडा नम्बर के अरे 29 वडामा जे होस् आफ्नो अनुभव, व्यक्तिगत अनुभव राम्रै सहकार्य र विकासको पनि केही पहिलाको भन्दा प्रगति भएको अनुभूति।
वडावासीहरूले वडाबाट जुन सेवाहरू प्रदान भइरहेको छ त्यो सेवाहरू सहज नभएको प्राय गुनासो गर्नुहुन्छ नि?
खै अब त्यस्तो खाले त मेरो वडामा छैन, तर के अरे जस्तो जुन अब त्यसको विरोध गर्ने जुनको आफ्नो व्यक्तिगत स्वार्थको लागि आउँछ भने त्यसको त्यही उत्तर दिन्छु, तिनीहरू असन्तुष्ट हुने स्वाभाविक हो, अरू त छैनन्।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन् र तपाईँहरूको ध्यान त्यसतर्फ पुगेको छ कि छैन?
हो, त्योतर्फ ऊ छ। सबभन्दा नै वडावासीको ध्यान अब धेरै अझै पनि जति विकास भयो भने धेरै समस्याहरू छन्। अब त हाम्रो झन् यो क्षेत्रमा अब बाढी पहिरो होइन, नारायणी राप्ती वन्यजन्तुले बाली नाली नाश गरेपछि त्यसको उपयुक्त राहत राम्ररी पाउनु पायो भने यहाँको जनताहरू धेरै यी तिनवटा भागहरू यी धेरै सन्तोष र सन्तोष धेरै नै गर्छ जस्तो लाग्छ सबभन्दा।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के कुराहरू आवश्यक छन् र के के पहल भइरहेको छ तपाईँको तर्फबाट?
अब सबभन्दा त अब डिजिटल प्रयोग गर्न त प्राविधिकैको धेरै अब खाँचो हुन्छ अब सामग्रीहरू, र त्यसको अब क्रमशः डिजिटल महानगरको उद्देश्य नै डिजिटल प्रभावकारी बनाउनुपर्छ भनेर यो योजना लिएछ। त्यसको लागि प्रगति पहिलाको भन्दा धेरै, पहिला अब हातले लेख्नु पर्थ्यो भने अहिले डिजिटल जम्मा अनेक अनलाइन सुविधाहरू राम्रो, जे होस् विकास भनेको एकैचोटि हुन्छ, क्रमशः हुने हो, त्यसको लागि राम्रै देख्छु।
वडामा खेलकुद पूर्वाधार तथा अन्य पार्कको अवस्था के छ होइन यस वडाको?
अहिले खास हो,
अनि सँगै यस वडामा जग्गाको अभाव छ कि छैन? अनि यी पूर्वाधारहरू अपरिहार्य भएको बेला वडाले चाहिँ यिनीहरूको निर्माण र व्यवस्थापनका लागि के सोचिरहेको?
खास हाम्रो वडामा त्यस्तो जुन सामाजिक जग्गाहरू छ नि त्यति प्रशस्त मात्रामा छैन। जति थियो यो ऊ थियो, अब यो सामुदायिक वनको बिरुवा रोप्यो। हाम्रो अब क्षेत्रमा पनि यही वर्षन मध्यवर्तीको उसमा गएर एउटा शिवालय पार्क भयो त्यो जग्गा भएको र एउटा भोजराज किनेर एक कट्ठा थियो। त्यति प्रशस्त मात्रामा यो जुन 20, 18, 19 त्यस्तो पुरा कुनै पनि योजनाहरू योजना आयो भने नि जग्गाको नै एकदम अभाव छ। त्यसको लागि अब केही कतै त्यस्तो छ ऊ छ भने त्यसको पहलको लागि त अस्ति नापेर कहीँ निक्लिन्छ कि भनेर त्यसको प्रयासमा म गर्दैछु। त्यसमा कता कति निक्लिन्छ न त यो सार्वजनिक जग्गाहरू त्यति प्रशस्त मात्रामा छ।
यहाँको 2 वर्ष कार्यकाल जुन पुरा भएको छ, यो 2 वर्ष कार्यकाललाई पूर्ण रूपमा सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
अर्को त सोचाइ के छ, अब जे होस् मलाई सफलै मान्छु, आफूलाई त्यति बाधा अचना पनि आएको छैन। जे होस् अब जुन पर्ने अहिले यो देशको आर्थिक अवस्थाले उसलाई भनेको जस्तो गर्न सकिएको छैन। अब बोल्दाखेरि त धेरै आश्वासन यो गरिदिन्छु यो गरिदिन्छु, त्यो पूर्ण रूपले गर्न सकिँदैन, त्यो क्रमशः राम्रै उ गर्छ त्यस्तो।
बाँकी यहाँहरूको 3 वर्ष कार्यकाल छ, त्यो 3 वर्ष कार्यकालमा देखिने खालको काम चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
अब देखिने खालको मेरो विचारमा त अब यो देखिने उ गर्ने यो कृषिमा उत्पादन क्षेत्रमा गर्न पायो भने र यहाँको जुन खानाको उब्जनीहरू त्यो जुन मान्छे रोजगारहरू यो गर्न सक्यो भने एकदम देखिने खालको हुन्थ्यो। तर यहाँको सब जम्मै यहाँको अब बुझेर कि खालि बाटो र घाटो भन्छ, त बाटो घाटो देखिन्छ तर दीर्घकालीन त्यो सोच त त्यसलाई त मर्मत गरिराख्नुपर्छ। जो सब देखिने खालको कारणले हामीले सबभन्दा यो हाम्रो यो नारायणी यो वन के अरे सामुदायिक वन राष्ट्रिय निकुञ्जको छेउको पर्यटन क्षेत्रलाई हामीले गर्न सक्यौँ भने र त्यसको पनि प्रयासमा छौँ। हाम्रो यहाँका बुद्धिजीवी राजनीतिक दलहरू यो देखिने यसलाई प्रभावकारी बनाएर पर्यटन क्षेत्र बनायो भने मेन यो देखिने खालि यहाँको समस्याहरू वन्यजन्तुको समस्याहरू ऊहरू हल एउटा आय आर्जनको बाटो हुन्थ्यो, राम्रो यहाँको जनताले राम्रो सुविधा रोजगार व्यवस्थाहरू हुन्थ्यो। यही पर्यटन क्षेत्र नै यहाँको मुख्य कारण हो। त्यसलाई नै हाम्रो 27, 28 जस्तै 23, 24 यसमै नै अग्रसरता मेरो त्यही सोच छ, पर्यटन नै हो।
यस वडामा खानेपानी, शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ के छ?
खास मेरो खानेपानी त पूर्ण रूपले त गरेको कता कतै छ खानेपानीको त्यति छैन। शिक्षामा नि अब फड्को मारिराखेको छ र अब जुन हुनपर्ने त्यति पुगेको छैन। त्यो यसको लागि अझ पहल गर्नुपर्छ।
स्वास्थ्यको अवस्था चाहिँ के छ?
स्वास्थ्यको अवस्था राम्रै छ। अब जनचेतना यता यहाँका उपभोक्तालाई भयो भने ठाउँ पहिले नै उपचार गर्यो भने हुन्थ्यो। अब पाउन त सबभन्दा त अब सरकारले नै पूर्ण स्वास्थ्य दिन सकेको छैन। तर यसलाई उद्देश्य यो स्वास्थ्यको क्षेत्रमा अब यहाँको जनताले यो बिमाको सुरुवात उसमा म लागिरहेको छु। जुन पहिला थियो नि त्यसको भन्दा धेरै स्वास्थ्य भयो भने के गर्न सकिन्छ भनेर जनता पनि धेरै जनचेतनाहरू आएको।
यहाँको मतदाताहरू जो हुनुहुन्छ वडावासीहरू, वडामा आउँदाखेरि कस्तो खालको समस्या अलि बढी लिएर आउनुहुन्छ?
हजुर, अब यहाँ समस्या खालि बाटो लिन्छन् अनि सिजन अनुसारको समस्या लिएर आउँछ। धान रोप्ने बेला भयो अनि बोरिङ र ऊ जुन जुन सिजन अवस्थाको त्यो पूर्ति हुँदैन नि त्यही त्यही समस्या आउँछन्। जुन मल बिउ चाहियो त्यो बेला त्यही समस्या लिएर आउँछन्। जतिखेर आफूलाई खाँचो ऊ छ नि त्यो समस्याहरू हामीले हल गर्न सकिएको छैन। यो पनि आर्थिकको उसले हो।
अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि यस वडाले कस्तो भूमिका खेलेको छ?
यस हुनाले जुन गर्नुपर्ने कर्तव्य पर्यटन क्षेत्रमा यसलाई भ्रमण वर्षलाई सफल पार्नका लागि जुन हामी 27, 28 यहाँका बुद्धिजीवी राजनीतिक वर्गहरू राम्री भूमिकाहरू खेल्नुभएको छ, सहयोग पनि पाइरहेको छ, राय सुझाव सल्लाहहरू दिनुहुन्छ। त्यही अनुसार म पनि हिँडेको छु, हाम्रो साथीहरू नि, र यसलाई कसरी सफल पार्ने भन्ने हामी बेला बेला छलफल र गर्छौँ। अब जुन यो 79 80 81 को योजनाहरूमा जुन छुट्याएको अब के के प्रगति, के के भुक्तानी लिन बाँकी छ, के के काम छ, त्यो बारेमा भनिदिनुहोस्।
हाम्रो यो वर्षको भुक्तानी 80-81को लागि चाहिँ हामीले चैत मसान्तभित्र नै लगभग योजना सम्पन्न भएको अवस्था छ। बाँकी हाम्रो दुईवटा योजनामध्ये एउटा बोरिङ र पोल स्थानान्तरणको बाँकी भुक्तानी लिनुपर्छ, सकिएको छ।
अनि त्यो पोल र उस काम सिद्धिन्छ कि सिद्धिएन?
लगभग यो वर्षको काम लगभग सकिएको छ। र हाम्रो योजनाभन्दा बाहिरको चाहिँ अब महानगरबाट परेको ठेक्का बाटोको चाहिँ त्यो अब बाटो ठेक्काभित्रको चाहिँ अब 50 लाख बराबरको काम चाहिँ हुँदै गएको छ।
जुन
अरू चाहिँ लगभग हाम्रो यहाँबाट हुनुपर्ने काम सबै नै भुक्तानी भइसकेको अवस्था छ।
भनेपछि वडाको त भरतपुर जुन ठेक्का महानगरलाई दिएको वनकट्टाको के कस्तो छ?
बाहेकका काम सबै भए। अब ठेक्का प्रक्रियाका चाहिँ अब महानगरले नै प्रक्रियाबाट आफूले सञ्चालन गर्ने कुराहरू हो।
वनकट्टा
अब उसले अब लगभग हुन्छ, अब तपाईँहरूको अब अर्को वर्ष 80-82, 81-82मा काम थालिन्छ। लगभग यो दुइटै नै एकै वर्षमै सकिन्छ भन्ने हामीलाई जानकारी पनि दिएको छ।
यस अनि हजुरलाई जुन यो 80 81मा जुन जिम्मेवारी दिएको थिए त्यहाँबाट यी कामहरू के के भइरहेका छन्, त्यहाँबाट आउने उपभोक्ताले के धेरै मागहरू गरेछन् त्यसको बारेमा केही छ कि?
हाम्रो सबैभन्दा उपभोक्ताहरू खुसी नै छन्। उपभोक्ताहरूले मागेका योजनाहरू सकेसम्म हामीले वडा प्रतिनिधि वडा सदस्यको कारणले अध्यक्षले राय अनुसार चाहिँ हामीले सम्पूर्ण टोल टोलवासीहरूलाई विभिन्न किसिमका तालिमहरू, अब तालिम भए, सिलाइ बुनाइ तालिम भयो, ब्युटी पार्लर भयो, प्लम्बर भयो, त्यो कार्यक्रम भए।
त्यति।
अनि अरू कार्यक्रमहरूमा चाहिँ तपाईँको कलभर्टहरू विभिन्न समस्या, एक ठाउँबाट अर्को ठाउँमा जान विशेष समस्या परिरहेको थियो। त्यो अहिलेको 80-81को बजेटमा हामीले चाहिँ 5वटा कलभर्टहरू निर्माण गऱ्यौँ। त्यो कलभर्टहरू चाहिँ हाम्रो सम्पन्न भएर पनि इन्जिनियरले पास गरेर पनि त्यो बजेटहरू निकासी भयो। अब आउँदाका बजेटहरूमा मुख्य रूपले चाहिँ यहाँका बासिन्दाहरू हामीसँग माग गरे अनुसार चाहिँ राहतमा चाहिँ मल बिउ बेसरी आवश्यकता परेको हुनाले केही राहतमा चाहिँ वडा कार्यालयले उपलब्ध गराइदिनु न, वडा प्रतिनिधि वडा सदस्यज्यूहरू भनेर उहाँहरूले विभिन्न अनुरोध गरिरहेछौँ। त्यसलाई मध्यनजर राखेर हामीले एउटा प्रस्ताव पनि राख्यौँ। हामीले चाहिँ मल बिउ, उन्नत जातका मल बिउहरू किनेर जनताहरूलाई चाहिँ केही मात्रामा राहत दिने भन्ने कुरा पनि हामीले चाहिँ योजनामा माग गरेर हाम्रो बैठकमा राखेका छौँ। अब त्यो कतिसम्म पुग्छ, पक्कै पनि पुग्छ होला। अरू
जुन शिक्षामा के कस्तो भइरहेको छ र अब हाम्रो अहिलेसम्म के गर्यौँ भन्ने त्यसको बारेमा के अनुभव छ?
शिक्षामा हामीले 80-81 को बजेटहरू विनियोजन गरेका थियौँ। हाम्रो सामुदायिक विद्यालय 27 नम्बरमा जम्मा दुईटा छ, जानकी मावि र काजीमान आधारभूत विद्यालय। र हामीले शिक्षाको लागि राम्रो बजेट पनि विनियोजन गरेका थियौँ दुवै स्कुललाई। र त्यसै गरी हाम्रो 28 नम्बरमा पर्ने शाहजहाँपुर माविलाई पनि हाम्रो 27का विद्यार्थीहरू त्यहाँ पनि पढ्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँका 27मा बाट जाने विद्यार्थीहरूको लागि राहत स्वरूप उहाँहरूलाई पनि बजेट विनियोजन गरेर वितरण गर्ने गरेका छौँ। गत वर्ष हामीले फर्निचर दिएका थियौँ। यस वर्ष पनि अब हामीहरूले उहाँहरूको पढाइ सम्बन्धी मध्यनजर राखेर निम्न वर्गका विद्यार्थीहरूलाई, हाम्रो 27का निम्न विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा केही रकम विनियोजन गर्ने भनेर हाम्रो वडा कमिटी परिवारले सामूहिक रूपमा निर्णय पनि गरेको छ। जहाँसम्म त्यो निर्णय साबिक नै होला भन्ने आशा छ।
अनि यो 2024 भ्रमण वर्षको लागि हामीले राय सल्लाह गरेको त्यो बारेमा के विचार?
2024 भ्रमण वर्षको लागि चाहिँ त्यसको पूर्वाधारको लागि चाहिँ अब हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो अब मेघौली थारू गाउँमा चाहिँ अब लोकल खाना अब जहाँको होमस्टेले तयारी गरेको यहाँको 2024 पर्यटन वर्षको लागि चाहिँ अब होमस्टेहरूले त्यहाँको चाहिँ यहाँको वातावरण अनुसारको यहाँको रहनसहनको खाना खुवाउने र हाम्रो चाहिँ पर्यटकीय क्षेत्र हाम्रो राइनो पार्क, ठुलो राइनो पार्क बन्दैछ। त्यहाँ चाहिँ अस्ति पनि हामीहरूले के गरियो भने तपाईँको प्रधानमन्त्री स्वरोजगारबाट हामीसँग 12जना मान्छे आएका थिए। त्यहाँ चाहिँ सरसफाइ भयो, त्यसका पूर्वाधारहरू बन्दैछन्, केही बजेट छुटेका पनि छन्, बन्दै पनि छन्। र अर्को कुरो के छ भने हाम्रो पर्यटन वर्षको लागि हाम्रो राष्ट्रिय सामुदायिक वनभित्र चाहिँ विभिन्न किसिमका गैँडाहरू, ताल तलैयाहरू, सनसेट भ्यूहरू पनि देखिने चाहिँ देखिने गरेको छ। र त्यहाँ जाने बाटोघाटोहरू सरसफाइ, बाटो मर्मत सम्भार हामीले त्यो गरेका छौँ। हामीले विभिन्न किसिमका जनजातिका झाँकीहरू पनि हामीले तयारी गरेर बेला बेलामा हामीले त्यसका कस्तो कस्तो कार्यक्रम 2024 पर्यटन वर्षको लागि कस्तो कस्तो कार्यक्रम गर्नेछौँ भनेर हामीले अध्ययन अवलोकन पनि उहाँहरूलाई बोलाएर होमस्टेमा बोलाएर नै हामीले अध्ययन अवलोकन गऱ्यौँ। त्यसको लागि हामी 2024 भ्रमण वर्षको लागि वडा नम्बर 27 लगभग हामी तयारीमै छौँ पाहुनाहरूलाई स्वागत गर्नको लागि। अध्यक्षज्यू,
अनि बुवा हाम्रो मेलमिलाप संयोजक हुनुहुन्छ। अहिले 80-81मा कस्ता कस्ता केस आएर समस्या के पऱ्यो त्यो बारेमा?
अलि
यो अहिले 80-81मा जम्मा दर्ता भएका मुद्दा सङ्ख्या 21 मध्ये 13वटा फर्चोट भएर गइसकेका छन्। दुईटा आफू खुसी निवेदन फिर्ता लिएर जानुभयो। हामी अब यो केस माथि लाँदैनौँ, हामी मिल्यो, गाउँमै मिल्यो भनेर चाहिँ उनीहरूले चाहिँ दुईवटा केसको निवेदन फिर्ता लिएर गएका छन्। र 6वटा हाम्रा चाहिँ तामिलेले छन्, कोही विदेश निवेदन दिएर विदेश गएको अवस्था, अब कोही अब चाहिँ निवेदन दिएर काठमाडौँतिर गएर बसेको अवस्था, त्यसले गर्दा 6वटा निवेदन फर्चोट हुन बाँकी छ, अरू फर्चोट भइसकेको छ अध्यक्षज्यू।
नाम।
खिचलो जग्गा खिचलोहरूको अब एकअर्काले चाहिँ एकजनाको चाहिँ जग्गामा अर्काको घरको सिमाना परेको, त्यहाँ अब घर भत्क्यो भन्ने यस्ता यस्ता किसिमका चाहिँ थिए, तर त्यो मिलिसकेको छ, ती सबै मिलेका छन्, उनीहरू अब एक आपसमा मिलेर गइसकेको अवस्था छ। अब हामी कहाँ आउने मुद्दा भनेका श्रीमान श्रीमतीका झैझगडा, त्यसपछि आएर हजुरको चाहिँ जग्गाको सात सिमाना अनि कुलाका विवादहरू, यिनै हुन् हामीहरूसँग धेरै आएका अहिलेसम्मका मुद्दाहरूमध्ये, अरू त्यस्तो छैन खासै, ती नै हुन् मुद्दाहरू।
खास अहिले हामीलाई जटिल समस्या भनेको चाहिँ मलाई दुईवटा समस्या एउटा आएको छ, एउटा विदेशमा विवाह भएर दुइटै विवाह गर्न दर्ता गर्न आएका र उहाँहरू श्रीमान श्रीमती नै विदेश रहनु भएको अवस्था रहेकोले यहाँ बुवा अथवा आमालाई वाणिज्यनामाबाट विवाह दर्ता गरिदिनु पर्यो भन्ने समस्या आएको छ। त्यो चाहिँ नमिल्ने भएकाले श्रीमान श्रीमती मध्ये एकजना नेपाल भएको भए सम्भावना हुन्थ्यो र दुईजनै विदेश भएको हुँदा र त्यो चाहिँ एउटा विवाहमा त्यसरी फर्किएको छ। लगभग अरू चाहिँ त्यस्ता समस्याहरू उतापट्टि पुराना चाहिँ हामीले लगभग मुचुल्का उठाएर लगभग गरिदिएको र समाधान गरेका छौँ। यसमा कुनै रोकिनुपर्ने अवस्था केही पनि।